नेपाल विद्यार्थी सङ्घ ताप्लेजुङ जिल्लाका सभापति विश्व नार्वज्यू, मेरा मित्र तरुण दलका नेता प्रेमजी, महिला सङ्घका नेता आदरणीय दिदी कोपिला भट्टराईजी, पार्टीका नेता राजेन्द्र दाई, त्यसै गरी पूर्व महासमिति सदस्य आदरणीय राजकुमार दाई लगायत यस कार्यक्रममा यत्रो समयदेखि धैर्य धारण गरेर बस्नुभएका सम्पूर्ण नेपाल विद्यार्थी सङ्घको कलम र मसालको झन्डालाई आस्था राखेर हिँड्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्कार, जय नेपाल। सर्वप्रथम आज यो मञ्चमा उभिँदै गर्दाखेरि म ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सम्झन चाहन्छु, उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। धेरै विद्यार्थी साथीहरूलाई थाहा होला नहोला, अहिलेको हाम्रो जेनेरेसन, नयाँ युथ जेनेरेसन कस्तो भइरहेको छ अवस्था भन्दै गर्दाखेरि सो what भन्ने जेनेरेसन छ अहिलेको। हिजोको दिनमा हाम्रो पुर्खाहरूले, हिजोको दिनमा हाम्रो शहीदहरूले आफ्नो ज्यान अर्पण गरेर अहिलेको हाम्रो व्यवस्था अहिले हामीले यसरी सङ्गठित भएर कार्यक्रम गरिरहेका छौँ। यसरी हामी सङ्गठित भएर हामीले भेटघाट कार्यक्रम गर्छौँ, हामीले विरोध कार्यक्रम गर्छौँ, हामीले साङ्केतिक कार्यक्रम गर्छौँ, हामीले अध्ययन गर्छौँ। यो क्याम्पसमा धेरै विद्यार्थीहरू विभिन्न ठाउँबाट, पूर्वको ताप्लेजुङदेखि तपाईँको धेरैवटा चाहिँ पूर्वको जिल्लाहरूबाट यस क्याम्पसमा अध्ययन गर्न आउनुहुन्छ। यो क्याम्पसमा अध्ययन आउने विद्यार्थीहरू, धेरै विद्यार्थी अहिलेको जेनेरेसनलाई के थाहा नहुन सक्छ भन्ने गर्दाखेरि कुनै दिन यस्तो समय थियो जुन बेला हामी एउटा सामान्य नागरिकले पढ्न पाउँथेनौँ। कुनै दिन यस्तो थियो, आज महिला दिदीबहिनीहरू मैले देखिरहेका छौँ, आधी आकाशभन्दा बढी महिलाको जनसङ्ख्या छ। नेपालमा पनि तपाईँको पुरुषभन्दा बढी महिलाको जनसङ्ख्या छ। कुनै यस्तो समय थियो त्यति बेला महिला दिदीबहिनीहरूको आवाज सुनिँदैन थियो, महिला दिदीबहिनीहरूले भोट हाल्नु पाउनुहुन्थेन। नेपाली कङ्ग्रेसकै संस्थापक महिला सङ्घका सभापति श्रद्धेय नेता मङ्गलादेवी सिंहले हिजो चन्द्र शमशेरको दरबारमा गएर हाम्रो महिलाहरूले पनि सङ्गठित हुनु पाउनुपर्छ, हाम्रो महिलाहरूको पनि आवाज सुनवाई हुनुपर्छ र हामीले पनि भोट हाल्नु पाउनुपर्छ भनेर उहाँले माग राख्नुभएको थियो। त्यो साहस, त्यो आँट अहिलेको महिला दिदीबहिनीहरूमा छ कि छैन मलाई थाहा छैन। अस्ति भर्खर आदरणीय नेता शैलजा आचार्यजीको हामीले चाहिँ श्रद्धाञ्जली अर्पण गऱ्यौँ, यही पूर्वका हुनुहुन्छ। हिजो राजाले कु गर्दै गर्दाखेरि बोल्ने मान्छे धेरै, त्यसको विरुद्धमा बोल्ने, त्यसको विरुद्धमा आन्दोलन गर्ने धेरै कम मान्छेहरू थिए। तर त्यति बेला एउटा शैलजा आचार्य एउटा महिला भएर पनि एउटा साहस गरेर त्यति बेला सबैभन्दा अगाडि अग्रणी भूमिकामा तपाईँको कालो झन्डा देखाएर तपाईँको कुको 17 सालको कुको विरुद्धमा सबैभन्दा पहिलो अग्रणी भूमिका खेल्ने शैलजा आचार्य हुनुहुन्थ्यो। त्यस्तै गरी हिजो 7 सालभन्दा अगाडि तब जति बेला हामी जनता थिएनौँ, हामी रैती थियौँ र त्योदेखि अहिलेसम्म लोकतान्त्रिक गणतन्त्र, सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र संविधान हामीले प्राप्त गरेका छौँ। त्यहाँदेखि यहाँसम्म आउनुभएका ती सम्पूर्ण शहीदहरूलाई सम्झँदै, त्यो शहीदहरूलाई सम्झनु भनेको उहाँहरूलाई सम्मान व्यक्त गर्नु हो, त्यो शहीदहरूलाई सम्झनु भनेको उहाँहरूले देखाएको बाटो हिँड्नु हो। म पनि भन्न चाहन्छु, कहिलेकाहीँ हामीहरू पनि उहाँहरूले देखाएको बाटोबाट हामी कहिलेकाहीँ चुक्छौँ। त्यो हामी चुक्दै गर्दाखेरि हामीले त्यो कुराहरूलाई हामीले पनि त्यो कुराहरू सुधारेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र अहिलेका नयाँ युवा पुस्ताहरूले सो what होइन कि हाम्रो हिजोको तपाईँको इतिहासलाई पनि, गौरवान्वित इतिहासलाई हामीले सम्झेर भोलिको हाम्रो गन्तव्य के हो, भोलिको हाम्रो भविष्य के हो भन्ने यो युवा विद्यार्थी साथीहरूले बुझ्न अत्यन्तै जरुरी छ। यो कुराहरू सोच्न पनि अत्यन्तै जरुरी छ भन्ने मलाई लाग्छ। नेपाल विद्यार्थी सङ्घको विषयमा धेरै कुराहरू साथीहरूले पनि कुराहरू राख्नुभएको छ। अहिले भर्खरै पनि नेपाल विद्यार्थी सङ्घका पूर्व नेताहरूले पनि भन्नुभयो, नेपाल विद्यार्थी सङ्घमा हो अहिले नेपालका प्रधानमन्त्री नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष हुन्, नेपालका गृहमन्त्री नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष हुन्, नेपाली काङ्ग्रेसका महामन्त्री दुवै नेपाल विद्यार्थी सङ्घकै पृष्ठभूमिबाट आउनुभएका हुन् र नेपाली काङ्ग्रेसका उपसभापति पनि नेपाल विद्यार्थी सङ्घकै पृष्ठभूमिबाट आएका हुन्। र अहिले पनि हालसालै भएको स्थानीय निर्वाचनमा पनि देशैभरि सबैभन्दा बढी जनप्रतिनिधिहरू, मेयरहरू, उपमेयरहरू, पालिका अध्यक्षहरू, उपाध्यक्षहरू पनि तपाईँको नेपाल विद्यार्थी सङ्घकै पृष्ठभूमिबाट धेरैजना आउनुभएको छ, धेरैजना निर्वाचित पनि हुनुभएको छ। म उहाँ सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु। तर साथीहरूले के बिर्सिनुहुन्न भने, विद्यार्थी साथीहरूले के बिर्सिनुहुन्न भने नेपाल विद्यार्थी सङ्घ भनेको नेता जन्माउने नर्सरी मात्र होइन, नेपाल विद्यार्थी सङ्घ भनेको नेता जन्माउने फ्याक्ट्री मात्र होइन कि नेपाल विद्यार्थी सङ्घ यस्तो संस्था हो, यस्तो सङ्गठन हो कि नेपाल विद्यार्थी सङ्घले यो देशमा रहेका तपाईँ ब्युरोक्रेसीमा तपाईँ जानुहोस्, धेरै नेपाल विद्यार्थी सङ्घ पृष्ठभूमिका तपाईँले सचिवदेखि मुख्य सचिवदेखि उपसचिव अधिकृतहरू तपाईँले धेरैजना भेट्नुहुन्छ। तपाईँले चाहिँ खेलाडीहरू हेर्नुहोस्, धेरै खेलाडी साथीहरू नेपाल विद्यार्थी सङ्घ पृष्ठभूमिकाहरू हुनुहुन्छ। तपाईँ डिप्लोमेट्सहरू हेर्नुहोस्, धेरै नेपाल विद्यार्थी सङ्घका पृष्ठभूमिका हुनुहुन्छ। तपाईँहरू ब्याङ्कमा गएर हेरे, तपाईँहरूले गएर हेर्दा बुझ्दा पनि हुन्छ, धेरै ब्याङ्कका तपाईँको चाहिँ सिइओहरूदेखि लिएर सिएहरूदेखि लिएर धेरै तपाईँको म्यानेजरहरूदेखि लिएर नेपाल विद्यार्थी सङ्घका पृष्ठभूमिका हुनुहुन्छ। धेरै समाजसेवीहरू नेपाल विद्यार्थी सङ्घका पृष्ठभूमिका हुनुहुन्छन्। धेरै तपाईँको पुलिसमा पनि, आर्मीमा हेर्नुहोस्, प्रशासनमा हेर्नुहोस्, धेरै तपाईँको नेपाल विद्यार्थी सङ्घका पृष्ठभूमिका हुन्छन्। त्यो भनेको के हो भन्दाखेरि नेपाल विद्यार्थी सङ्घ यो देशमा रहेको सबै अङ्गमा, यो देशमा भएको सबै सामाजिक क्षेत्रमा नेपाल विद्यार्थी सङ्घको त्यहाँ भूमिका छ, नेपाल विद्यार्थी सङ्घको त्यहाँ योगदान छ, नेपाल विद्यार्थी सङ्घको त्यहाँ टेवा छ। नेपाल विद्यार्थी सङ्घ अहिले म आज धनकुटा गएर बस्दैछु, त्यहाँ पाखनीबस क्याम्पसमा को भोलि कार्यक्रमको लागि म जाँदैछु। त्यहाँको कलेजको टपर पनि नेपाल विद्यार्थी सङ्घकै सदस्य हुनुहुन्छ। सम्पूर्ण विद्यार्थी साथीहरूले यो मनन गर्नु पर्यो र प्रत्येक क्याम्पसको अबको टपर र प्रत्येक क्याम्पसको अबको प्रत्येक युनिभर्सिटीको अबको गोल्ड मेडलिस्ट नेपाल विद्यार्थी सङ्घका साथीहरू हुनुपर्छ। त्यसको लागि पनि सम्पूर्ण विद्यार्थी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र म धेरै कुराहरू नगरिकन नेपाल विद्यार्थी सङ्घको भर्खरै म तपाईँको नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएर आइसकेपछि हामीले के भनेको छौँ भन्दै गर्दाखेरि अब नेपाल विद्यार्थी सङ्घले हिजो हामी नेपाल विद्यार्थी सङ्घले धेरै राजनीतिक एजेन्डाहरू हामीले बोक्यौँ। हिजो नेपाल विद्यार्थी सङ्घले धेरै समाज परिवर्तनको आन्दोलनमा सबैभन्दा अग्रणी भूमिकाहरू खेल्यो र खेल्नुभयो, हाम्रो अग्रजहरूले खेल्नुभयो। तर अब नेपाल विद्यार्थी सङ्घको एजेन्डा के हो, अब नेपाल विद्यार्थी सङ्घको गन्तव्य के हो, बाटो के हो भन्दै गर्दाखेरि अब नेपाल विद्यार्थी सङ्घको बाटो भनेको हाम्रो शैक्षिक मुद्दामा केन्द्रित हुन्छ। हाम्रो अबको बाटो भनेको कक्षा कोठामा तपाईँको के विषय बहस भइरहेको छ त्यस विषयमा नेपाल विद्यार्थी सङ्घको चासो हुन्छ। अघि भर्खर प्रेमजीसँग मैले यहाँ सँगसँगै मञ्चमा बस्दै गर्दाखेरि प्रेमजीले भन्नुभयो, दुजाङजी तपाईँले कार्यक्रम कलेजमै राख्नु भनेर अनुरोध गर्नुभयो। कलेजमा हामीले कार्यक्रम राख्यौँ, तर कलेजमा कार्यक्रम राख्दै गर्दाखेरि यही हलमा तपाईँको अस्तव्यस्त थियो, लाइट पनि व्यवस्थित थिएन भनेर उहाँले मलाई भन्नुभयो। र भोलि नैबाट हामीले यस क्याम्पसमा के के कुराहरू कमी कमजोरी भएको छ त्यो कुराहरू सुधार्नको लागि हामीले अभियान पनि थाल्छौँ भनेर भन्नुभयो। त्यसको लागि म सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका यस महेन्द्र बहुउपयोगी क्याम्पसका इकाइका साथीहरूलाई पनि अनुरोध पनि गर्न चाहन्छु र निर्देशन पनि गर्न चाहन्छु। र यहाँ विभिन्न क्याम्पसबाट विद्यार्थी साथीहरू आउनुभएको छ, तपाईँहरूले धेरै कुराहरू सोच्नु पर्दैन। तपाईँहरूले आफ्नो कलेजमा भएका के व्यतिथितिहरू छन् त्यो व्यतिथितिहरूलाई तपाईँहरूले भण्डाफोर गर्नु पर्यो। आफ्नो कलेजमा भएका कुन कुन तपाईँको विषयमा समयमा तपाईँको चाहिँ टिचर पढाउन आउनुहुन्छ कि हुन्न, टिचरले राम्रोसँग पढाउनु भएको छ कि छैन, लाइब्रेरी तपाईँको चाहिँ लाइब्रेरीमा तपाईँको गुणस्तरीय किताबहरू उपलब्ध भएको छ कि छैन, लाइब्रेरीमा तपाईँको विद्यार्थीले चाहेको पढ्न चाहेको किताबहरू उपलब्ध भएको छ कि छैन, समयमा परीक्षा प्रकाशन समयमा परीक्षाहरू भइरहेको छ, सञ्चालन भइरहेको छ कि छैन, समयमा परीक्षाको नतिजाहरू सञ्चालन भइरहेको छ कि छैन, यो कुराहरू सम्पूर्ण क्याम्पसका साथीहरूले यो कुरामा तपाईँहरूले ध्यान दिनु अत्यन्त जरुरी छ। तपाईँहरूले आफ्नो क्याम्पसमा रहेका सम्पूर्ण शैक्षिक विकृतिहरूको विरुद्धमा तपाईँहरूले लड्नु जरुरी छ र तपाईँहरूको साथ र साथ काँधमा काँधमा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समिति तपाईँको चाहिँ तपाईँहरूको पछाडि धरहरा भएर उभिनेछ भन्ने पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भएर आइसकेपछि सबैभन्दा धेरै गुनासो परीक्षा फलमा तपाईँको चाहिँ समयमा तपाईँको परीक्षाहरू प्रकाशन नहुने, समयमा तपाईँको चाहिँ तपाईँको अर्को एक्जाम आइसकेको छ, रिजल्ट यहाँ आइरहेको बुझायौँ र हामीले ज्ञापन पत्र बुझाएर के भन्यौँ भने यो एक्जामको तपाईँको यदि नतिजा आउन सकेन भने नेपाल विद्यार्थी सङ्घले के के कुराहरू गर्नुपर्छ त्यसको सबै कुरा भागीदार तपाईँहरू हुनेछ भनिसकेपछि अहिले परीक्षा नियन्त्रण कार्यालयबाट पनि रिजल्टहरू आइरहेको छ, डिन कार्यालयबाट पनि हिजो अस्ति भर्खर साइन्स र म्यानेजमेन्टको रिजल्ट आएको छ र आज मात्र पनि हामीले सबै डिन कार्यालयमा हामी आफै जानु पनि भ्याउँदैनौँ र सबैवटा डिन कार्यालयमा पनि हामीले नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले पत्र पठाएका छौँ कि यो विषयमा तपाईँको चाँडोभन्दा चाँडो नतिजा प्रकाशन हुन सकेन भने त्यसको आउने क्षति त यो त्यो डिन कार्यालयले हुन्छ, त्यो सम्बन्धित निकायले लिन्छ भनेर हामीले भनिरहेका छौँ। अस्ति भर्खर पनि हामी जनक शिक्षा सामग्री केन्द्रमा हामी गयौँ। जनक शिक्षा सामग्री केन्द्रमा अझै पनि दूर दराजमा रहेका विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक पुगिरहेको अवस्था छैन। हामीले त्यहाँ गएर भन्यौँ 3 हप्ताभित्र तपाईँले सबै ठाउँमा पाठ्यपुस्तक पुर्याउनुहोस्, पुर्याउनु भएन भने हामीले के गर्नुपर्छ हामीले गर्छौँ भनेर भन्यौँ। त्यसपछि 3 हप्तासम्म केही रेस्पोन्स आएन। हिजो मात्र भर्खर मैले नेपाल विद्यार्थी सङ्घ भक्तपुरका साथीहरूलाई तपाईँहरू त्यहाँ जनक शिक्षा सामग्री केन्द्रमा गएर जानुहोस्, यदि पाठ्यपुस्तक समयमा जुन उहाँले चाहिँ वचन दिनुभएको थियो त्यो वचन अनुरूप पाठ्यपुस्तक अझै पनि नपुगेको खबर आइसकेको छ। त्यो पाठ्यपुस्तक खबर नआइसकेको कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षले त्यो जुन त्यहाँको चाहिँ जीएम हुनुहुन्छ जनक शिक्षा सामग्रीको, उसले त्यो करोडमा पर्ने गाडी चढ्न उसलाई चाहिँ सुविधा छैन, त्यो गाडीको चाबी लिएर आउनु भनेर मैले त्यहाँ भक्तपुर सान्तिवी क्याम्पसको नेविसंघको साथीहरूलाई मैले भने। हिजो नेविसंघको साथी सान्तिवी क्याम्पसको साथीहरू जानुभयो र उहाँले चाहिँ गएर चाबी लियो, चाबी त्यहाँको गाडीको चाबी लिनुभयो र त्यहाँको चाहिँ साथीहरूले मलाई फोन गरेर भन्नुभयो, दाइ जीएम साहबले के भन्नुहुन्छ भने 1 हप्ताको समय दिनुहोस्, 1 हप्तादेखि 10 दिनभित्र सबै पाठ्यपुस्तक विद्यार्थीको हात हातमा पुग्छ र हामी पुर्याउँछौँ भनेर उहाँले अन्तिम समय माग्नु भएको छ। के गरौँ दाइ भनेर भन्नुभयो, चाबी लिएर आउँ कि के गरौँ दाइ, 10 दिनको समय माग्नु भएको छ भनेर भन्नुभयो। मैले के भने भन्दै गर्दाखेरि ठिकै छ, यदि 10 दिनभित्र अहिले त गाडीको चाबी लिएर आउनु भनेर मैले भनेको छु, तर यदि 10 दिनभित्र उहाँले नै मागेको समय 10 दिनभित्र सबै विद्यार्थीको हातमा त्यो पाठ्यपुस्तक पुगेन भने तपाईँले चाहिँ 10 दिनपछि चाहिँ कार्यालय तपाईँ आउनु पाउनुहुन्न भनेर मैले भने, यही कुरा सुनाइदिनु भनेर भनेको छु। र 10 दिनभित्र मलाई लाग्छ देशैभरि विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्छ भन्ने आशा र विश्वास लिएको छु। र सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि म के भन्न चाहन्छु भन्दै गर्दाखेरि तपाईँहरूले आफ्नो क्याम्पसमा रहेको विसङ्गतिको विरुद्धमा तपाईँहरू लाग्नुहोस्, तपाईँहरूको हातमा हात काँधमा काँध नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समिति सधैँभरि उभिन्छ। र म ढिलो नगरिकन साथीहरू लामो समयदेखि बस्नुभएको छ, धेरै साथीहरूलाई नेपाल विद्यार्थी सङ्घको अधिवेशनको चासो पनि छ, धेरै विद्यार्थी साथीहरूलाई लामो समयदेखि नेपाल विद्यार्थी सङ्घमा काम पनि गर्नुभएको छ र अपग्रेड पनि हुनुभएको छ, पाउनु भएको छैन। काम पनि निरन्तर गरिरहने, तर चाहिँ अपग्रेड नहुँदै गर्दाखेरि साथीहरूमा जोस जागरको पनि कमी आइराख्ने। तर सम्पूर्ण विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने मैले अहिले यहाँ हेरिरहेको छु फ्रेस विद्यार्थी साथीहरू, भर्खरका विद्यार्थी साथीहरू मैले देखिरहेको छु। अहिले नेपाली कङ्ग्रेसमा लामो समयदेखि रस्साकसी भएर अहिले नेपाली काङ्ग्रेसले ऐतिहासिक निर्णय गरेर नेपाल विद्यार्थी सङ्घलाई 32 वर्षको मुनि तपाईँको चाहिँ निर्णय गरेर अब नेपाल विद्यार्थी सङ्घको सदस्य हुनुको लागि ऊ 32 वर्षभन्दा मुनि हुनुपर्छ भनेर निर्णय गरेको छ। म श्रद्धेय पार्टी सभापति एवं सम्माननीय प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू र सिङ्गो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिलाई पनि म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक निर्णयले गर्दाखेरि आज देशभरि एउटा तरङ्ग आएको छ। आज विद्यार्थीको तपाईँको चाहिँ मुद्दा विद्यार्थीकै हातमा आएको छ भनेर एउटा सन्देश गएको छ। म सम्पूर्ण विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भन्दै गर्दाखेरि आज नेपाल विद्यार्थी सङ्घको अध्यक्ष म दुजाङ शेर्पा भएको होइन, आज नेपाल विद्यार्थी सङ्घको अध्यक्ष नेपाली काङ्ग्रेस पार्टी र सिङ्गो केन्द्रीय कार्य समितिले विश्वास गरेर यो हाम्रो पुस्तालाई विश्वास गरेर दिएको हो साथीहरू, यो हाम्रो पुस्तालाई दिएको विश्वास हो र यो हाम्रो पुस्तालाई दिएको विश्वास हामीले टुट्न दिनुहुन्न विद्यार्थी साथीहरू, र त्यो विश्वास टुट्न दिन्न भन्ने कुरा पनि म प्रण गर्न चाहन्छु विद्यार्थी साथीहरूमा। आज यो धरान महेन्द्र क्याम्पसमा मेरो पनि एउटा लामो साइनो जोडिएको छ। म नेपाल विद्यार्थी सङ्घको राजनीतिमा लगभग धेरै काठमाडौँ उपत्यकाभन्दा बाहिर र र पूर्वमा सबैभन्दा बढी मैले भिजिट गरेको, मैले कार्यक्रममा सहभागी हुन अवसर पाएको यो धरान महेन्द्र क्याम्पस हो। यो धरान महेन्द्र क्याम्पसमा मलाई लाग्छ म 6 चोटिभन्दा बढी यो धरान महेन्द्र क्याम्पसमा म आएको छु। यही तपाईँको स्थानीय निर्वाचन, योभन्दा अगाडिको स्थानीय निर्वाचनमा भन्दा केही हप्ता अगाडि पनि म यही सभा हलमा कार्यक्रम, हाम्रो दोर्जी भाइले नै कार्यक्रम त्यति बेला समन्वय गरेर यही सभा हलमा कार्यक्रम राखेका थियो, राखेर त्यति बेला पनि मैले सहभागी हुनु पाएको थिएँ। विवेक लिम्बू भाइको इकाइ अधिवेशन हुँदाखेरि पनि यही ग्राउन्डमा मैले सहभागी हुनु पाएको थिएँ। र म सम्पूर्ण यस क्याम्पसका विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, मैले लामो समयदेखि सुनिरहेको छु, धरान महेन्द्र क्याम्पसको जग्गा, धरान महेन्द्र क्याम्पसको सम्पत्ति, त्यो भनेको हाम्रो सम्पत्ति हो विद्यार्थी साथीहरू, त्यो भनेको हाम्रो घरको सम्पत्ति हो भनेर हामीले बुझ्नुपर्छ। र त्यो सम्पत्ति जोगाउनु भनेको यस क्याम्पसमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीको अधिकार हो। त्यो सम्पत्ति जोगाउनु पर्ने दायित्व भनेको सम्पूर्ण धरानवासीको दायित्व हो। त्यो सम्पत्ति जोगाउनु भनेको सम्पूर्ण नेपालीको दायित्व हो। र त्यो सम्पत्ति जोगाउनको लागि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले सबै ढङ्गबाट, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले सबै ढङ्गबाट त्यो सम्पत्ति त्यो माफियाको चङ्गुलबाट यस क्याम्पसकै नाममा र यस क्याम्पसकै भोग चलन गर्ने गरी आन्दोलनको तपाईँको आँधीबेरी ल्याउनु पर्छ। र त्यसलाई जसरी भए पनि यस क्याम्पसले तपाईँको विद्यार्थीहरूले उपयोग गर्नु पाउनुपर्छ भन्ने मूल्य र मान्यता राख्छ। र धरान महेन्द्र क्याम्पस जस्तै देशैभरि तपाईँको विभिन्न त्रिभुवन विश्वविद्यालय अन्तर्गत, पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत, विभिन्न अन्य विश्वविद्यालय अन्तर्गतका धेरै हाम्रा सम्पत्तिहरू छन्, हाम्रा जग्गाहरू छन्। त्यो जग्गाहरू भनेको हाम्रो जग्गा हो, त्यो जग्गाहरू भनेको सम्पूर्ण विद्यार्थीको हो, राज्यको हो। त्यो सम्पूर्ण जग्गाहरूको भोग चलन फेरि पनि त्यही विश्वविद्यालयले, त्यही क्याम्पसले गर्नुपर्ने मूल्य मान्यता राख्छ। र आज म यही मञ्चबाट, यही धरान महेन्द्र क्याम्पसबाट म तपाईँको चाहिँ आह्वान गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले शैक्षिक मुद्दा सँगसँगै, सामाजिक मुद्दा सँगसँगै देशको सार्वजनिक जग्गा र विश्वविद्यालयको जग्गाको संरक्षण गर्ने अभियान चलाउनेछ भन्ने पनि म यही धरान महेन्द्र क्याम्पसको यही सभा हलबाट म तपाईँहरूमा घोषणा गर्न चाहन्छु। म यो यति भन्दै म धरानको यस आजको यस कार्यक्रमको यो बेलामा बोल्दै गर्दाखेरि मैले दुई चार शब्द यही स्थानीय निर्वाचनको विषयमा पनि केही बोल्नै पर्ने हुन्छ। अहिले धरानको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेस आज पराजय भोग्नु परेको छ, उपविजेता हुनु परेको अवस्था छ। यो अवस्था आउँदै गर्दै गर्दाखेरि आज देशैभरि तपाईँको एउटा स्वतन्त्रको तपाईँको एउटा लहर भन्ने किसिमको आइरहेको छ। म विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भन्दै गर्दाखेरि आज हाम्रो देशमा दलीय व्यवस्था छ। हिजो हाम्रो शहीदहरूले को बलिदानको कारणले गर्दाखेरि आज हामीले पाएको व्यवस्था, यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था, यो संविधान भत्काउनको लागि विभिन्न खालको राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलहरू भइरहेको छ। र स्वतन्त्रले एउटा विजय भइसकेपछि कोही व्यक्ति असल होला, कोही व्यक्ति खराब होला, त्यो भोलिको दिनमा उसको कार्यकाल सकेपछि उसको नतिजाले तपाईँको आउला। तर एउटा स्वतन्त्र मान्छे जति जिम्मेवार हुन सक्छ त्योभन्दा बढी जिम्मेवार दलीय व्यवस्थामा दल हुने गर्छ। विद्यार्थी साथीहरू, यो कुरा हामीले बुझ्नु अत्यन्त जरुरी छ। किन भन्दै गर्दाखेरि कहिलेकाहीँ कुनै व्यक्तिलाई हामीले चुनेर पठाउँछौँ। हिजोको दिनमा धेरैवटा चाहिँ ठाउँमा पनि चुनेर पठायौँ, हामीले केपी ओली पनि चुनेर पठायौँ, तर केपी ओलीले गलत गर्दै गर्दाखेरि उसको सजाय उसको दलले भोग्छ। आज र हिजो कुनै दलले हिजो नेपाली कङ्ग्रेसले जित्दै गर्दाखेरि नेपाली कङ्ग्रेसकाबाट जितेको उम्मेदवारले गलत गर्दै गर्दाखेरि त्यो व्यक्ति सँगसँगै त्यो दल पनि जिम्मेवार हुन्छ। तर आज स्वतन्त्रबाट व्यक्ति जितिसकेपछि ऊ आफू मात्र जिम्मेवार हुन्छ र उसको कार्यकाल सकिन्छ र त्यो कार्यकाल सकिन्जेलसम्म यहाँका सिङ्गो जनताहरूले दुःख पाउन सक्ने अवस्था हुन्छ। त्यो प्रति पनि सम्पूर्ण विद्यार्थी साथीहरूले यो कुराहरू चाहिँ आफ्नो ठाउँमा, आफ्नो समाजमा, आफ्नो टोलमा, आफ्नो कक्षा कोठामा सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो कुराहरूमा जानकारी गराउन, सचेत गराउनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म नेपाल विद्यार्थी सङ्घ धरानका साथीहरूलाई पनि म तपाईँहरूलाई पनि म शुभकामना दिन चाहन्छु र तपाईँहरूलाई पनि म निर्देशन गर्न चाहन्छु कि यस धरान उपमहानगरपालिकामा भएको अहिले भर्खरै निर्वाचित हुनुभएका मेयरलाई स्वतन्त्रबाट जित्नुभएको छ हर्क साम्पाङज्यूलाई म उहाँलाई बधाई पनि शुभकामना पनि दिन चाहन्छु। र नेपाल विद्यार्थी सङ्घ धरानका साथीहरूले चाहिँ उहाँलाई उहाँको कार्यकालमा उहाँले मेसेज दिने कामहरूमा पनि तपाईँहरूले विकास निर्माणको काममा, सुशासनको काममा उहाँहरूलाई हरेक ढङ्गबाट सहयोग गर्नको लागि तपाईँलाई म निर्देशन गर्न चाहन्छु। त्यो सँगसँगै त्यहाँ भएको विसङ्गति, त्यहाँ भएको भ्रष्टाचार, त्यहाँ भएको अनियमितता, त्यहाँ भएको ढिलासुस्ती, त्यहाँ हुन नसकेको सुशासन र त्यहाँ भलाम नगरपालिकाले गैर न्यायिक ढङ्गबाट अगाडि बढेको, यदि त्यस्तो भोलिको दिनमा त्यस्तो कार्यहरू हुन्छ भने त्योलाई पनि तपाईँहरूले सँगसँगै खबरदारी गर्नको लागि पनि म तपाईँहरूलाई निर्देशन गर्न चाहन्छु। र नेपाल विद्यार्थी सङ्घ भनेको मैले विवेक लिम्बू अध्यक्ष हुँदै गर्दाखेरि पनि यही मञ्चबाट आएर मैले भनेको थिएँ, नेपाल विद्यार्थी सङ्घ भनेको एउटा वाचडग हो। नेपाल विद्यार्थी सङ्घले सधैँभरि सत्तामा होस् प्रतिपक्षमा होस् सधैँभरि खबरदारी गर्ने संस्था भनेको नेपाल विद्यार्थी सङ्घ हो। र त्यो सँगसँगै तपाईँलाई म भन्न चाहन्छु, अहिले सरकार नेपाली काङ्ग्रेसको छ, हाम्रै नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष प्रधानमन्त्रीजी हुनुहुन्छ, तर त्यो उहाँहरू सत्तामा हुँदै गर्दाखेरि पनि अहिले पनि नेपाल विद्यार्थी सङ्घ सडकमै छ। अहिले पनि शैक्षिक मुद्दाको आन्दोलन लिएर नेपाल विद्यार्थी सङ्घ सडकमै छ। अहिले पनि विश्वविद्यालयमा नेपाल विद्यार्थी सङ्घले सुधारको निम्ति आन्दोलन गरिरहेको छ। र भर्खरै मात्र पनि तपाईँले थाहा पाउनुभयो होला, यो मूल्यवृद्धिको विषयमा पनि नेपाल विद्यार्थी सङ्घकै नेतृत्वमा, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा, नेपाल विद्यार्थी सङ्घको समन्वयमा 15वटा विद्यार्थी सङ्घ, अनेरासोयु, केपी ओलीको अनेरासोयु, अखिल क्रान्तिकारी अनेरासोयु, माधव नेपाल अनेरासोयु लगायत विप्लव वैद्य लगायत 15वटा विद्यार्थी सङ्गठनलाई मेरै अध्यक्षतामा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा हामीले बसेर हामीले चाहिँ मूल्यवृद्धिको विषयमा हामीले आन्दोलन हामीले अगाडि बढायौँ। र हामीले आन्दोलन अगाडि बढाउने गर्दै गर्दाखेरि कतिपय कुराहरू हामीले पनि के कुरा बुझ्नुपर्छ भन्दाखेरि, जस्तै गरी अस्ति तपाईँको केही महिनाभन्दा अगाडि विद्यार्थीहरू अस्ट्रेलिया जाँदाखेरि 75,000मा प्लेन टिकट काट्थ्यो भने अहिले त्यो प्लेन टिकटको 1.5 लाख छ। हो, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि पनि छ, तर मूल्य वृद्धि छ भन्दै गर्दाखेरि विद्यार्थीलाई सहुलियत नहुने, तपाईँको निम्न आय वर्गको मान्छेहरूलाई राज्यले हेर्दै नहेर्ने भन्ने कुरा चाहिँ हुँदै हुँदैन। यसको निम्ति नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा आन्दोलन भयो र हामीले मूल्य समायोजन गर्न नसके पनि करको दायरा घटाउनुपर्छ भनेर हामीले नेताहरूमार्फत पनि लबिङ गऱ्यौँ, हामीले सडकमा पनि आन्दोलन गऱ्यौँ र हामीले केही हदसम्म करको दायरा हामीले घटाउन सफल पनि भयौँ। र त्यो सँगसँगै अब यो अन्तर्राष्ट्रिय मूल्य बजार तपाईँको हाम्रो कन्ट्रोलमा छैन, तर तपाईँको विद्यार्थीलाई राहत त हामीले दिनै पर्छ। त्यो भनिसकेपछि हामीले के गर्यौँ भन्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घकै समन्वयमा हामीले सम्पूर्ण विद्यार्थीहरूलाई इन्डक्सन चुलो हामीले वितरण गर्नुपर्छ भनेर हामीले माग राख्यौँ र इन्डक्सन चुलो केही दिनपछि तपाईँको वितरण पनि हुँदैछ। र इन्डक्सन चुलो वितरण हुँदै गर्दाखेरि पनि त्यहाँ वैकल्पिक ऊर्जा केन्द्र भन्ने काठमाडौँमा संस्था छ, उसले के गर्यो भन्दै गर्दाखेरि इन्डक्सन चुलो वितरण गर्दै गर्दाखेरि विद्यार्थीहरूमा दलित, आदिवासी, जनजाति, अल्पसङ्ख्यक भनेर उसले चाहिँ क्राइटेरिया छुट्यायो। र नेपाल विद्यार्थी सङ्घको धारणा के हो भन्दाखेरि यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी संविधान अहिलेको सबै राज्यको सबै अङ्गमा समावेशी ढङ्गबाट हुनुपर्छ, राज्यको सबै ढङ्ग सबै अङ्गमा समानुपातिक समावेशी हुनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको यो माग हो। यो हिजोको पनि तपाईँ आन्दोलनको उपलब्धि हो। तर त्यो राज्यको सबै अङ्गमा त्यो प्रतिनिधित्व हुनुपर्छ, तर त्यो विद्यार्थीहरूमा एउटा निम्न आय भएको विद्यार्थीमा त्यसमा चाहिँ त्यो भित्र पनि हामीले डिभाइड गऱ्यौँ भने त्यही विद्यार्थीहरूमा ध्रुवीकरण हुन्छ। त्यहाँ चाहिँ साँच्चीकै सहुलियत चाहिने विद्यार्थीहरू, छेत्री बाहुन विद्यार्थीहरू पनि छन्, अन्य विद्यार्थीहरू पनि छन् र कमसेकम राज्यले दिने यो सहुलियतमा चाहिँ राज्यले विभेद गर्नुहुन्न भनेर अस्ति मात्र हामीले वैकल्पिक ऊर्जा केन्द्रमा गएर हामीले ज्ञापन पत्र बुझायौँ। र मलाई अघि मात्र भर्खरै म एयरपोर्टमा हुँदै गर्दाखेरि मलाई वैकल्पिक ऊर्जा केन्द्रको डाइरेक्टरज्यूले फोन गर्नुभएको थियो, तपाईँहरूको ज्ञापन पत्रको विषयमा मन्त्रालयमा पनि हाम्रो छलफल भएको छ, हाम्रो पदाधिकारीमा पनि हाम्रो छलफल भएको छ, तपाईँ कहिले काठमाडौँ आउनुहुन्छ हामी छलफल गरौँ, हामी यो विषयमा सकारात्मक छौँ भनेर मलाई उहाँले भन्नुभयो। म सम्पूर्ण विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने अब नेपाल विद्यार्थी सङ्घले कुनै पनि माग उठाइसकेपछि त्यो मागको निचोड नपुगिन्जेलसम्म त्यो नेपाल विद्यार्थी सङ्घको त्यो आन्दोलन पछाडि हट्दैन। र सम्पूर्ण यहाँ विभिन्न क्याम्पसका विद्यार्थी साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो क्याम्पसमा उठाइसकेको मुद्दाहरूबाट कुनै पनि मुद्दा उठाउनु भएको छ भने त्यो विषयलाई लिएर नेपाली विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले छानबिन कमिटी पनि हामीले बनाएका छौँ। नेपाल विद्यार्थी सङ्घ पूर्व केन्द्रीय सदस्य मिरा कटवालको संयोजकत्वमा हामीले छानबिन कमिटी बनाएका छौँ। मलाई लाग्छ छानबिन कमिटीका साथीहरू भोलि नै धरान आउनुहुन्छ र सदस्य पनि तपाईँको सदस्य हाम्रो मधुसूदन पराजुली पनि यहीँ हुनुहुन्छ र अरू अन्य सदस्य साथीहरू आउनुहुन्छ। तपाईँहरूले उहाँहरूलाई सहयोग गर्नको लागि पनि म सम्पूर्ण धरान काङ्ग्रेस एवं नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र अब नेपाल विद्यार्थी सङ्घमा त्यस्ता गतिविधि गर्ने मान्छेहरूलाई कुनै पनि हालतमा तपाईँको क्षम्य हुँदैन। र अबदेखि नेपाल विद्यार्थी हिजोको दिनमा के हो कुरा हामीलाई थाहा, मलाई थाहा भएन, तर अब नेपाल विद्यार्थी सङ्घमा रिवार्ड एन्ड पनिसमेन्टको सिस्टम लागू हुन्छ। जो साथीहरूले राम्रो काम गर्नुहुन्छ, जो साथीहरूले सङ्गठित भएर नेपाल विद्यार्थी सङ्घको नामलाई अझ माथि पुर्याउने काम गर्नुहुन्छ, त्यो साथीहरूलाई र त्यो सङ्गठनलाई अब रिवार्ड सिस्टम लागू हुन्छ। र जो साथीहरूले नेपाल विद्यार्थी सङ्घको गरिमामा आँच आउने काम गर्नुहुन्छ उसलाई पनिसमेन्टको सिस्टम पनि हामीले लागू गर्छौँ। र सम्पूर्ण विद्यार्थी साथीहरूलाई को सबैजनाको चासोको विषय नेपाल विद्यार्थी सङ्घको अधिवेशनको विषयमा के हुन्छ भन्ने चासोको विषय छ। म सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, म 3 दिन अगाडि मात्र नेपाली काङ्ग्रेसका श्रद्धेय पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भेटेर मलाई चाँडोभन्दा चाँडो नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको विस्तार गर्नु पर्यो भनेर मैले उहाँलाई भनेको, आग्रह गरेको थिएँ, अनुरोध गरेको थिएँ, माग गरेको थिएँ। र उहाँले यही महिनाभित्र नेपाल विद्यार्थी सङ्घको कमिटी पूर्णता दिने भनेर उहाँले मलाई भन्नुभएको छ। त्यो कुरामा चाहिँ उहाँ प्रतिबद्ध हुनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। र म सम्पूर्ण विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने हामीहरू यही मङ्सिरभित्र सम्पूर्ण जिल्ला अधिवेशनहरू हामी जसरी भए पनि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले गर्छ र जसरी भए पनि नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन्छ, त्यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। सम्पूर्ण नेपाल विद्यार्थी साथीहरूलाई ढुक्क भएर चाहिँ अब तपाईँहरूले क्याम्पसमा गएर सङ्गठन विस्तार गर्ने, विद्यार्थीहरूको मुद्दा बोक्ने काममा तपाईँहरू अगाडि बढ्नुहोस्। र सम्पूर्ण विद्यार्थी साथीहरूलाई म के पनि भन्न चाहन्छु भने र यो सङ्घको निर्वाचन सकिसकेपछि यही फागुनबाट तपाईँको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि हुन्छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको लागि पनि सम्पूर्ण विद्यार्थी साथीहरूलाई तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र धरान महेन्द्र क्याम्पसमा थोरै मात्रै हामीले हिजोको दिनमा सुवि सभापति हाल्नु परेको थियो। अर्को पालि म आउँदै गर्दाखेरि यहाँ सुवि सभापति भएको देख्नु पाऊँ। यहाँ सुवि सभापतिको सँगसँगै सुनसरीका सबै क्याम्पसमा पनि नेपाल विद्यार्थी सङ्घको झन्डा फहराएको देख्नु पाऊँ। यो कुराहरू राख्दै सम्पूर्ण विद्यार्थी साथीहरूलाई यत्रो लामो समयदेखि यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि सम्पूर्ण विद्यार्थी साथीहरूलाई नेपाल विद्यार्थी सङ्घको अधिवेशन यही मङ्सिरभित्र हामी सबै जिल्ला अधिवेशनहरू टुङ्गाउने कुराहरूमा म वचन व्यक्त गर्दै लामो समयसम्म तपाईँहरू यहाँ बस्नुभयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै पारस लिम्बू भाइ लगायत सिङ्गो उहाँ टिमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै म यहाँ यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।